दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रासपा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहको हत्या गराउन सुपारी दिएको भन्ने खबर बाहिरिएपछि देशैभरि मचियो हंगामा, एकजना पक्राउ। अपराध अनुसारको अनुसन्धान प्रणालीलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड। प्रहरीद्वारा करिब 20 लाख बढीको अवैध आइफोन बरामद। भारी वर्षाको पूर्व अनुमानपछि झापामा उच्च सतर्कता। रासपाको पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ बुधबार लिने तयारीमा। नेपाल प्रहरीमा 386 लेखा प्रमुख एकैपटक सरुवा, आर्थिक सुशासन सुदृढ बनाउने गरी तयारी। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने। सर्वाधिक मत पाएका डाक्टर वाग्ले रासपाको केन्द्रीय भूमिकामा आर्थिक सुधारको अभियान। वर्षापछि फेरि सडक अवरुद्धको श्रृङ्खला सुरु, यात्रुलाई सधैँ स्वास्थ्य। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना घाइते। चिट काटेर ट्राफिक प्रहरीले उठायो एक हप्तामा 1 करोड 17 लाख रुपियाँ जरिमाना। यी हुन् आजका यी जिल्लामा बाढीको जोखिम। काठमाडौँ उपत्यकामा 24 घण्टामा उठ्यो ट्राफिक नियम उल्लङ्घन गर्नेबाट 20 लाख रुपियाँ राजस्व। 24 घण्टामा 1592 सवारी साधन कारवाहीमा। काभ्रेतिर बढ्यो बर्ड फ्लू संक्रमण, 40,000 हाँस कुखुरा नष्ट। बालेनको दाल गलेन, अख्तियारले ल्याएको थुनेको राजधानी विभागको महानिर्देशक सहित यी व्यक्तिहरू धरोटीमा रिहा। आयो विश्वको शक्तिशाली देशहरूको सूची, शीर्ष 10 स्थानमा कुन कुन? कम्युनिस्टको एकताकै अस्तित्व जोगाउने अन्तिम प्रयास, केपी शर्मा ओली र प्रचण्ड मिल्लान् त भारतबाट फर्किने चर्चाका बीच शेख हसिनाको के होला त बङ्गलादेश पुगेपछि के हुन सक्छ विश्वको नजर। र सरकारले नयाँ राजधानीका लागि जर्मन कम्पनीले दिएको समय पर्खिने। पूर्व विजेता जर्मनीलाई स्तब्ध पार्दै पराग्वे अन्तिम 16मा 24 वर्षपछि लियो बदला। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हत्या गर्न सुपारी लिएको भन्दै एक व्यक्ति प्रहरीले पक्राउ गरेको छ। ती व्यक्ति भारतीय हुन सक्ने सम्भावना देखिएको छ भने उनलाई कसले यसरी अप्रोच गर्यो, कसले सुपारी दियो भन्ने कुरा खोल्नका लागि अहिले प्रहरीले सूक्ष्म रूपमा छानबिन गरिरहेको जानकारी आएको छ। पछिल्लो समय बालेन्द्र शाहको हत्या अन्य विषयवस्तुहरू जोडेर विभिन्न समाचारहरू आउने गरेका छन्। ती समाचारहरू सत्य तथ्य के हुन् या अफवाह हुन् भन्ने कुराको छानबिन प्रहरीले सूक्ष्म रूपमा गरिरहेको जनाइएको छ। उता काठमाडौँ उपत्यकाभित्र सडक अनुशासन पालना नगरेर ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि ट्राफिक प्रहरीले कारबाहीको तीव्र तयारी गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले पछिल्लो 24 घण्टामा मात्रै उपत्यकाका विभिन्न स्थानमा सडक अनुशासन पालना नगर्ने 1592 सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। यसरी नियम मिच्ने चालकहरूलाई गरिएको कारबाहीबाट 24 घण्टाको अवधिमा मात्रै कुल 20,24,561 रुपियाँ राजस्व सङ्कलन भएको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नरेश राज सुवेदीका अनुसार यस अवधिमा सबैभन्दा धेरै अन्य विभिन्न प्रकारका कसुरमा 1058 जना चालकहरू कारबाहीमा परेका छन्। यसैगरी सडक सुरक्षामा गम्भीर चुनौती थप्ने गरी मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउने 73 जना, तीव्र गतिमा सवारी कुदाउने 78 जना र व्यस्त चोकहरूमा रातो बत्तीको इसारा पालना नगर्ने 74 जना चालकलाई प्रहरीले कारबाहीको दायरामा ल्याएको छ। पछिल्लो समय नियम विपरीत सञ्चालन हुने गरेका 78वटा राइड सेयरिङका सवारी साधन र सवारी साधनमा गैरकानुनी रूपमा कालो सिसा प्रयोग गर्ने 78 जनालाई पनि कारबाही गरिएको छ। त्यसमा गृहमन्त्री पनि रहेका छन्। यसका साथै सडक अनुशासनलाई व्यवस्थित बनाउने अभियान अन्तर्गत लेन अनुशासन पालना नगर्ने 47 जना, प्रतिबन्धित क्षेत्रमा नो हर्नको नियम उल्लङ्घन गर्ने 56 जना र एकतर्फी वान वे बाटो भएको ठाउँमा जबरजस्ती सवारी साधन लैजाने 32 जना चालकहरू समेत ट्राफिक प्रहरीको फन्दामा परेका छन्। उपत्यकाको यातायात प्रणालीलाई सुरक्षित, व्यवस्थित र प्रविधि मैत्री बनाउनका साथै सडक दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले आगामी दिनहरूमा पनि यस्तै चोकमा कारवाहीको अभियान अझ कडाइका साथ निरन्तरता दिने जानकारी दिएको छ। उता काभ्रेमा बर्ड फ्लू संक्रमणका कारणले हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्ड फ्लू संक्रमणका कारणले धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 6 र 13 पनौती नगरपालिका वडा नम्बर 7, 8 र 9 को केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएका हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिएका छन्। उनका अनुसार मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारणले काग तथा अन्य जङ्गली चरा मार्फत संक्रमण थप फैलिन सक्ने प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले संक्रमण नियन्त्रणका लागि परीक्षण व्यवस्थापन तथा ओसार पसार नियन्त्रणको कामलाई तीव्र बनाएको वरिष्ठ पशु चिकित्सक ठाकुरले बताएका छन्। विशेष गरी प्रयोगशाला परीक्षणको नतिजा ढिलो प्राप्त हुँदा प्रदेशले कदम चाल्न नसक्दा संक्रमण दर बढ्दै गएको बताइन्छ। ठाकुरले व्यावसायिक पोल्ट्री फार्ममा बायोसेक्युरिटीका मापदण्ड कडाइका साथ लागू गर्नुपर्ने जोड दिँदै कुखुराको खोरमा आवश्यक प्राविधिक व्यक्तिको प्रवेश रोक्ने, प्रवेश गर्न परे सुरक्षाका उपाय अपनाउन, खोर तथा उपकरण नियमित रूपमा सफा राख्न र कुखुरा ओसार पसार गर्दा पूर्ण सरसफाइका साथ मापदण्ड पालना गर्न आग्रह गरेका छन्। जिल्लाको नाला रोसी र खावा चेकपोस्टमा परीक्षण बिना तथा अवैध रूपमा ओसार पसार हुने कुखुराको निगरानी र नियन्त्रणका लागि कडाई गरिएको जनाएको छ। उता जल तथा मौसम विज्ञान विभागले यही असार 16 देखि 17 गते पूर्वी तराई सहित विभिन्न देशका स्थानमा भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान गरेपछि जिल्ला प्रशासन कार्यालय झापाले सम्भावित बाढी तथा डुबानको जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले सोमबार एक विज्ञप्ति जारी गर्दै मनसुनी गतिविधि बढेर मेघगर्जन र चट्याङसहित ठूलो वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र र डुबानको जोखिममा रहेका सर्वसाधारणलाई सचेत रहन विशेष आग्रह गरेको छ। प्रशासनले अकस्मात बाढी आउन सक्ने खोला तथा खहरेहरूको बाटो हुँदै गर्दा यात्रा नगर्न, खोला खहरे नतर्न र सुरक्षित स्थान बारेमा पूर्व जानकारी लिन अनुरोध गरेको छ। जिल्ला मुख्य नदीहरू कन्काई, बिरिङ, रतुवा, मेची, मावा र निन्दा नदी आसपासका क्षेत्रमा बाढीबाट बढी प्रभावित हुने गरेका छन्। जिल्लाका 15 पालिका मध्ये दक्षिणी भेगको गौरीगञ्ज, कचन कबल, बाह्रदशी, झापा कमल, शिवा सताक्षी र भद्रपुर नगरपालिका बाढी र डुबानको उच्च जोखिममा रहेका छन्। सम्भावित विपदको सामना गर्न जनधनको क्षति न्यूनीकरण गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल रेडक्रस सोसाइटी र स्थानीय तहका संयन्त्रलाई राहत सामग्री सहित तयारी अवस्थामा राखिएको छ। विपद व्यवस्थापन र प्रतिकारीको तयारीबारे जानकारी दिँदै झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले भने जिल्ला विपद व्यवस्थापन समितिले एकीकृत विपद कार्ययोजना बनाएर नै पूर्व तयारी अवस्थामा छौँ। जिल्लाका धेरै प्रकारका विपदको सम्भावना भए तापनि प्राथमिकताका आधारमा पहिलो नम्बरमा बाढीको प्रकोप नै रहेको छ। त्यसैले जनधनको क्षति हुन नदिन हामीले सबै प्रकारका उपाय अवलम्बन गर्ने तयारी गरेका छौँ। प्रहरीले सेना, रेडक्रस र स्थानीय पालिका प्रमुखहरूसँग निरन्तर समन्वयन भइरहेको बताए। झापामा वर्षेनी आउने बाढी र त्यसले पार्ने मानवीय सङ्कटलाई ध्यानमा राख्दै नेपाल रेडक्रस सोसाइटीले यस वर्ष तल्लो तटीय क्षेत्रका विशेष पूर्व तयारी र खाद्यान्न भण्डारणको व्यवस्था मिलाएको छ। उता नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्च अदालतमा न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा पेशी चढेको छ। सर्वोच्च इजलास नम्बर 10 मा आजका लागि उक्त मुद्दाको पेशी तोकिएको छ। उपाध्यक्ष पौडेलको हकमा उनकी पत्नी दोमाया पौडेलले विशेष अदालतमा बबरमहल काठमाडौँमा समेत 5 जनालाई विपक्षी बनाई सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। मुद्दा नम्बर 082 WH 0317 रहेको उक्त रिट निवेदन 2083 असार 10 गते सर्वोच्च अदालतमा दर्ता भएको हो। असारको पहिलो साता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो राष्ट्रिय महाधिवेशन नेपाली राजनीतिक वृत्तमा सर्वाधिक चर्चाको विषय बन्यो। 7 असारमा उद्घाटन भएको महाधिवेशन 9 असारमा सम्पन्न गर्ने कार्यतालिका रहे पनि व्यवस्थापकीय कमजोरीका कारणले 3 दिन लम्बिँदै 12 असारमा मात्र सम्पन्न भएको थियो। दोस्रो चरणको मतदानपछि पदाधिकारीको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै महाधिवेशनको औपचारिक समापन भयो। उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका लागि दोस्रो चरणको मतदान भएको थियो। सभापतिमा अन्य कुनै उम्मेदवारी नपरेपछि रवि लामिछाने निर्विरोध निर्वाचित भए भने अन्य पदाधिकारीमा निर्वाचन भएको थियो। विद्युतीय मतदान प्रणाली मार्फत सम्पन्न निर्वाचनमा पहिलो चरणको तुलनामा दोस्रो चरणमा प्रतिनिधिहरूको सहभागिता उल्लेखनीय रूपमा घटेको देखिएको छ। केन्द्रीय सदस्य चयनका लागि पहिलो चरणमा 2995 र मत खसेको थियो भने दोस्रो चरणमा जम्मा 1279 मत खसेको थियो। यसरी पहिलो चरणको तुलनामा करिब 1670 मत कम खसेको निर्वाचन समितिले जानकारी दिएको छ। महाधिवेशनबाट सभापतिमा 7 जना निर्वाचित पदाधिकारी चयन भएका छन्। वरिष्ठ नेतामा बालेन्द्र शाह बालेन स्वतः निर्वाचित भए। 158 केन्द्रीय सदस्य समितिमा 99 जना निर्वाचित भएका छन् भने बाँकी 51 सदस्य सभापतिले मनोनयन गर्ने व्यवस्था छ। निर्वाचनको क्रममा मतदान स्थलको धेरै सक्रिय नदेखिएका वर्तमान उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने देशभरका प्रतिनिधिको सर्वाधिक रोजाइमा परेका छन्। बजेटको करको दर हेरफेर तथा बजेट पुस्तिकामा देखिएको त्रुटिका कारणले बाहिर आलोचना केन्द्रमा रहेका उनी पार्टीभित्र भने अत्याधिक लोकप्रिय देखिएका छन्। प्रवासमा रहेका सदस्यहरूको मतदान र विद्युतीय मतदान सुरु हुनुअघि उपसभापति आकांक्षी विराजभक्त श्रेष्ठ आफ्नो उम्मेदवारी फिर्ता लिएर डाक्टर वाग्लेलाई समर्थन गरेपछि उनी निर्विरोध उपसभापति बनेका थिए। रासपा इलामका सभापति दिनेश मतका महाधिवेशनभरि प्रतिनिधि सभाबीच डाक्टर वाग्ले र डीपी अर्यालको नाम सबैभन्दा बढी चर्चामा रहेको थियो भने उनले भने डाक्टर वाग्लेलाई मतदान स्थलमा धेरै देख्न पाइएन, मैले पनि भेटिनँ, तर प्रतिनिधिहरूको छलफलमा उहाँको बढी चर्चा थियो। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अर्थविद भएकाले उहाँप्रति प्रतिनिधिहरूको बढी आकर्षक देखिएको थियो। पार्टीभित्र नीति सिद्धान्त र दीर्घकालीन रणनीति निर्णयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका डाक्टर वाग्लेले प्रवासबाट खसेको मतसहित कुल 2656 मत प्राप्त गरेका छन्। निर्वाचन समितिका अनुसार प्रवास समितिबाट खसेको 100% मत पनि उनले नै पाएका थिए। पार्टीको संस्थापक सभापति रवि लामिछाने प्रमुख सल्लाहकारका रूपमा समेत चिनिने डाक्टर वाग्लेको नाम मतपत्रमा पहिलो नम्बरमा हुनु, देशभरका प्रतिनिधिमा परिचित र लोकप्रिय हुनु तथा बौद्धिक र तार्किक नेतृत्वको रूपमा स्थापित भएकाले उनको सर्वाधिक मत प्राप्त गरेको नेताहरूले विश्लेषण गरेका छन्। उता लामो समयपछि सत्ताबाट बाहिरिएसँगै नेपालको प्रमुख कम्युनिस्ट दलहरूबीच फेरि एकताको बहस चुलिएको छ। विशेष गरी नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीबीच कार्यगत सहकार्यदेखि पार्टी एकतासम्म चर्चा सार्वजनिक भइरहेका छन्। तर दुवै दलका शीर्ष नेताहरूले सार्वजनिक रूपमा व्यक्त गरेका फरक फरक धारणा हेर्दा तत्काल पार्टी एकताको सम्भावना भने कमजोर देखिएको छ। केही दिनअघि पार्टीका नेता कार्यकर्तासँगको छलफलमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग कार्यगत एकता मात्र होइन, पार्टी एकताकै दिशामा छलफल अगाडि बढेको दावी गर्दै त्यसअनुसार तयारी गर्न निर्देशन दिनुभएको थियो। प्रचण्डको भनाइले लामो समयदेखि विभाजित नेपाली कम्युनिस्ट पार्टी आन्दोलनको पुनः एउटै केन्द्रमा आउने सक्ने सङ्केत दिएको भन्दै राजनीतिक वृत्तमा व्यापक चर्चा भएको थियो। तर यसको केही दिनमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने फरक धारणा सार्वजनिक गर्नुभयो। उहाँले अहिलेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टीसँग पार्टी एकताको विषयमा कुनै औपचारिक छलफल नभएको स्पष्ट गर्दै कार्यगत एकताका सहकार्य सम्भव भए पनि पार्टी एकताको चरणमा एमाले नरहेको दावी गर्नुभएको थियो। ओलीको यो अभिव्यक्तिले प्रचण्डको दावीलाई व्यावहारिक रूपमा अस्वीकार गरेको विश्लेषण भइरहेको छ। यसअघि पनि 2075 सालमा एमाले र माओवादी केन्द्रबीच एकता भई तत्कालीन नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। तर नेतृत्व विवाद, शान्ति बाँडफाँड र वैचारिक मतभेदका कारणले सर्वोच्च अदालतको फैसलापछि नेकपा विघटन भयो र दुवै दल पुनः आफ्नो अस्तित्वमा फर्के। त्यस यता एकताको बहस पटक पटक उठे पनि व्यवहारमा सफल हुन सकेको छैन। एमाले नेता विष्णु रिजाल भने अहिलेको बहसलाई फरक ढङ्गले हेर्नुहुन्छ। उहाँले भन्नुभयो, आन्दोलनलाई बलियो बनाउने उद्देश्यले विभिन्न दलहरूबीच सहकार्य हुन सक्छ, तर पार्टी एकताको केवल भावनाले मात्र सम्भव हुँदैन। एकताका लागि वैचारिक समानता, सङ्गठनात्मक तयारी, नेतृत्वको बीच विश्वास र कार्यकर्ताको सहमति आवश्यकता हुन्छ। अहिले तत्काल यस्तो अवस्था बनेको छैन, उहाँले धारणा राख्नु भएको छ। राजनीतिक विश्लेषकका अनुसार अहिलेको एकताको बहस वैचारिक भन्दा बढी राजनीतिक आवश्यकता र अस्तित्व रक्षासँग जोडिएको छ। पछिल्लो निर्वाचनहरूमा कम्युनिस्ट दलहरूको प्रभाव खस्किँदै गएको छ भने नयाँ पुस्ताका मतदाताले पुराना दलहरूप्रति निराशा व्यक्त गरेका छन्। गत फागुन 21मा सम्पन्न निर्वाचनपछि प्रमुख कम्युनिस्ट दलहरूको जनमत अपेक्षाकृत रूपमा घटेको छ। लामो समय सरकारको नेतृत्व गरेको दलहरू कमजोर बन्दै जाँदा नयाँ राजनीतिक शक्तिहरूले स्थान बनाएका छन्। यही परिस्थितिले कम्युनिस्ट नेतृत्वलाई पुनः एउटै मोर्चामा आउनुपर्ने दबाव सिर्जना गरेको विश्लेषण भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले बुधबार शपथ लिने भएका छन्। चितवनमा भरतपुरमा भएको पहिलो महाधिवेशनमा निर्वाचित 6 पदाधिकारी र 99 केन्द्रीय सदस्यहरूको शपथ बुधबार राखिएको महामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बुधबार बिहान 11 बजे पार्टी कार्यालय घण्टीघरमा शपथ कार्यक्रम राखिएको छ। शपथपछि केन्द्रीय समिति बैठक बोलाउने रासपाको तयारी रहेको छ। केन्द्रीय समितिको बैठकमा मनोनित पदाधिकारी र सदस्यबारे छलफल हुने जनाइएको छ। गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा भएको पहिलो महाधिवेशनले सभापति रवि लामिछाने निर्विरोध निर्वाचित गरेको थियो। सभापति लामिछाने भरतपुरमै शपथ लिएका थिए।